छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो स्पेशल रिपोर्टको।
नाव चलेको थियो, धियापुता घर घरमा आज पानी थियो, एकदम 3 रोज तक खाना केही पछि खाएको छैन, कोही मान्छे खाएको छैन।
अहिले नेपालको तराईवासीहरू ठूलो विपत्तिमा परेका छन्। 2 साता अघि त्यहाँ आएको बाढीका कारण धेरै नेपालीहरू घरबार विहीन भएका हुन्। सयौं जनाको मृत्यु हुने गरी आएको बाढीका कारण पीडित भएका नेपालीहरूलाई अहिले पनि देश विदेशबाट सहयोग आइ नै रहेको छ। त्यसै क्रममा समाज कल्याण गतिविधि नेपालले पनि सप्तरी जिल्लाको हनुमान नगरपालिकामा राहत वितरण गरेको छ। संस्थाका अध्यक्ष गणेश महताराको नेतृत्वमा गएको टोलीले 40 घर परिवारलाई 1 बोरा चामल, 2 केजी दाल, 1 लिटर तेल, टुथपेस्ट, ब्रस, मञ्जन, टावेल लगायतका सामग्रीहरू वितरण गर्नुभएको हो। बाढीले खाने अन्न समेत नष्ट गरेपछि भरपेट खान नपाएका सप्तरीका बाढी पीडितहरूले राहत सामग्री पाएपछि खुसी व्यक्त गरे।
बहुत समस्या सर हमरा आरके बाढ़िमे पीड़ित भेलै, गाय माल सब भैंस गेलै, घरद्वार टूटि गेलै, नदी डगर बाटो टूटि गेलै तऽ ओहिमे नाव चललै, समस्या बहुत भेलै 7 नम्बर वार्डमे।
अनि यो चामल पाएपछि कस्तो महसुस गर्नु भएको छ?
खुसी केन लाग्यो?
बहुत खुसी छियै सर हमरा आर।
राहत पाएपछि हामीलाई महसुस ठिक गरी हाम्रो बालबच्चाले जस्तो खान्छ।
यो बाढीले धेरै क्षति पुर्याएको छ यहाँ। जुन क्षतिको जुन छ बयान नै गर्न सकिँदैन र त्यसको परिपूर्ति सायद कसैले गर्न पनि सक्दैन, त्यस्तो किसिमको क्षति भएको छ। तर यो तपाईँलेहरूले जुन यो वास्तवमा आफैले भिजिट गरेर जो वास्तवमा पीडित छ त्यसलाई जुन दिनुभयो यो एकदम सराहनीय छ र हामी धेरै गर्वान्वित छौँ तपाईँहरूप्रति यो समाज कल्याण गतिविधिको तर्फबाट।
यसरी बाढी पीडितहरूलाई विशेष गरी जापानमा रहेका नेपालीहरूले थोरै भए पनि सहयोग गर्न पाएकोमा खुसी लागेको समाज कल्याण गतिविधि नेपाल जापान शाखाका संयोजक लीलाबहादुर श्रेष्ठको भनाइ थियो।
देशमा एउटा दुःखद परिस्थिति आयो जुन बाढी पहिरोले आधा नेपाल चाहिँ डुबेको अवस्था थियो र त्यस परिस्थितिमा हामीले विदेशमा रहेर के कस्तो भूमिका खेल्न सकिन्छ भन्ने एउटा सदस्यहरूको निर्णयले चाहिँ हामीले सम्पूर्ण जापानमा रहेका जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ उहाँहरूबाट चाहिँ केही रकम सङ्कलन गरेर सप्तरीको राजविराजमा गएर चाहिँ राहत वितरण कार्यक्रम सम्पन्न भएको छ र यस विषयलाई लिएर सम्पूर्ण जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको विश्वासले गर्दाखेरि आज केही दुःखद घडीमा हामीले मलम लगाउन सफल भएको छौँ।
बाढीले सप्तरी जिल्लाको हनुमान नगरपालिकाका केही ओडाहरू निकै प्रभावित भएका छन्। सरकारले प्रभावित सबैलाई राहत बाँडेको दावी गरे पनि अझै धेरैले पाउन नसकेको गुनासो गरेका थिए।
दुई शब्द मिठो शब्द बोल्न सक्छ भन्ने मलाई यो धेरै राम्रो। एसडब्लुएमएन टिमको लागि र हरेक मान्छेहरूको लागि डोनेसन भन्दा बढी नै रहेछ।